ल सुजित राम्रो गर्नु होइन, नेपाली फिल्ममा राम्रो कन्टेन्ट चल्छ, राम्रो छ। एउटा समकालीन नेपालको अत्यन्त वस्तुनिष्ठ चित्रण गरिएको छ, मार्मिक छ। सबभन्दा राम्रो पक्ष चाहिँ एउटा सरल तरिकाले विषयवस्तुलाई कसरी प्रस्तुत गर्न सकिन्छ र एउटा सन्देश दिन सकिन्छ भन्ने एउटा राम्रो नमुना छ। मलाई यो हाम्रो युवा चलचित्रकर्मीहरूको जुन पिँढी छ त्यसले नेपालको सिनेमा जगतलाई एउटा नयाँ उचाइमा लाँदैछ, त्यसले एउटा खुसीको अनुभूति पनि गराउँछ। पहिले पहिले हामीलाई लाग्थ्यो विदेशी फिल्महरूको मात्रै बजार छ, नेपालको हुन सक्दैन र खास गरी कथावस्तुमा अलिक कमी भयो भन्ने मलाई लाग्थ्यो। हामी इसलाई म चलचित्रलाई एउटा सन्देशको वाहकको रूपमा पनि सधैँ मान्दथ्यौँ, तर नेपालको चाहिँ अलि कमी भएको देख्दाखेरि अलिक चिन्ता पनि लाग्थ्यो। तर केही वर्ष यता नयाँ पुस्ताले जुन ढङ्गले अगाडि बढेको छ, बहुत खुसी लाग्छ। यो फिल्म उत्कृष्ट छ, राम्रो छ, वस्तुसङ्गत छ। विषयवस्तुको हिसाबले, प्रस्तुतिको हिसाबले म उहाँहरूलाई बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु।
अलिकति मैले एउटा प्रसङ्ग जोड्न चाहेँ। तपाईँले आफ्नो प्रचार सामग्रीमा 40 कटी रमाउला भन्ने यो प्रयोग गर्नुभएको थियो। आज आएर यो चलचित्रसँग सम्बन्धित रहेर हेरिरहँदा कसरी रिलेट गर्नुभयो त्यो कुरालाई? 40 कटी रमाउला भनेर प्रयोग गर्नुभएको थियो तपाईँले।
अब त्यो त भन्नु खोजेको के भने त्यो एउटा मार्मिक नेपालको जुन अहिले हाम्रो युवाहरू देशमा बस्न नसक्ने र आफ्नो परिवारसँग अलग भएर बस्नुपर्ने जुन बाध्यात्मक अवस्था छ, त्यसैले 40 कटेपछि रमाउला भन्नु चाहिँ अत्यन्त नेपाली समाजको एउटा व्यङ्ग्यात्मक एउटा अभिव्यक्ति हो। तर त्यसलाई त्यही हुन त अलि फरक ढङ्गले त्यहाँ त जनरली युवाहरू पुरुषहरू बाहिर जाने र महिलाहरू देशमा छुट्ने र पारिवारिक बिछोड र विरहका जुन कथाहरू हुन्छन्, जस्तै मुना मदनको पनि त्यहाँ प्रसङ्ग आउँछ, तर यहाँ उल्टिएको छ। अहिले मुना विदेश जान्छन्, मदन घरमा बस्छन्, तैपनि फेरि विषय प्रसङ्ग त करिब करिब उस्तै छ। त्यस हिसाबले पनि यो सान्दर्भिक छ, तर नयाँ सन्दर्भमा नयाँ ढङ्गले कलात्मक ढङ्गले प्रस्तुत भएको छ।
थोरै हाम्रो कलाकार दयाहाङ राई र गौरव पहाडीको अभिनयको थोरै हजुर चर्चा गरिदिनु पऱ्यो। मेनुका प्रधान पनि हुनुहुन्छ सँगै, साइली पनि।
होइन, उहाँहरूले म अब हाम्रो राईजीको त म पहिले पनि हेर्ने गरेकै हो, तर उहाँ अरू दुईजना साथीहरूको चाहिँ मैले पहिलोचोटि नै हेरेँ। तपाईँहरूले राम्रो अभिनय गर्नुभएको छ। म सबै पुरै टिमलाई बधाई दिन चाहन्छु। र मेरो बुझाइमा फेरि के हुन्छ भनेदेखि कलाकारहरूले त बाहिर प्रस्तुत गर्ने हो, तर त्यसको पछाडि जो निर्देशक हुन्छ र जो स्क्रिप्ट राइटर हुन्छ, एडिटर हुन्छ, तिनीहरूको ठुलो भूमिका हुन्छ। तिनीहरूको प्रायः चर्चामा उनीहरू आउँदैनन्। त्यसो भएको हुनाले म मुख्य रूपमा त निर्देशकलाई चाहिँ विशेष बधाई दिन चाहन्छु। कलाकार साथीहरूको त आफ्नो भूमिका छँदैछ।
हुन्छ, धन्यवाद।
धन्यवाद।
यताबाट बाटो छ है।
यता यता यता।
भाइ खुला छ अहिले।
होइन, सबै राम्रो रेस्पोन्स आइरहेको छ।
एकदम इमोसनल।
अब यो या इमोसनल प्लस अब सबै मिक्स्ड खालको हुन्छ नि, अब के कस्तो खालको इमोसन गर्ने भनेर। तर एज अ भनौँ न, अब यसमा त एज अ प्रड्युसर पनि भएको हुनाले I'm quite happy भन्नु खुसी लागिरहेछ जुन प्रकारको रेस्पोन्स पाइरहेको छु होइन। अहिलेको केही समयमा त हाम्रो काम thank you भन्ने बाहेक अरू केही छ जस्तो लागेन मलाई होइन। जुन प्रकारले माया गरेर एप्रिसिएट गरिदिइराख्नु भएको छ दर्शकहरूले, हामी हृदयबाटै thank you so much भन्न चाहन्छु।
एकदमै कस्तो एकदमै मजा आयो अडियन्सको झन् त्यो हुन्छ नि कस्तो एकदमै उहाँहरू आएर हग गर्नुभयो अनि एकदमै रमाइलो लाग्यो, एकदम मजा आयो त्यो एक्सचेन्ज गर्दाखेरि अनि त्यही हो, एकदमै मजा आयो। Thank you.
अरूभन्दा नि सबैभन्दा मिठो कुराहरू चाहिँ त्यो हामीले गरेको क्यारेक्टर अथवा स्टोरीहरूसँग एकदमै कनेक्ट हुनुभएको प्रतिक्रियाहरू पायौँ कि त्यो चाहिँ नै सबैभन्दा हाम्रो सफलता हो। त्यसले चाहिँ मलाई भावुक बनाएको छ अलिकति। जो कुरा चाहिँ नै भनौँ न एकदमै काल्पनिक भन्दा पनि जो यथार्थको जो कनेक्ट हामी आफ्नै कथा हो भने जस्तो जो प्रतिक्रिया दिइरहनु भयो, मलाई चाहने पनि मेरो भनौँ न मेरो एकदमै भित्री इच्छादेखि काम गर्ने भनेको चाहिँ यस्तै सिनेमाहरू हो जो चाहिँ नै यो एउटा साईली बन्यो होइन। त्यसमा चाहिँ म एकदमै खुसी छु र अडियन्सहरूले जे भन्नुहुन्छ नि त्यो चाहिँ हाम्रो कथा हो, अहिलेको समयको कथा, हाम्रो समाजको कथा हो भन्नुहुन्छ भन्ने बित्तिकै त्यो अब हाम्रो मात्रै सिनेमा रहेन कि त्यो सारा हामी नेपालीको एउटा सिनेमा बन्यो। त्यो चाहिँ त्यसमा चाहिँ म एकदमै खुसी छु।
मैले या हजुर, त्यहाँ अघि नै भर्खर पनि दुईवटा ग्रुपको त्यहाँ डिस्कस चलिरहेको थियो कि एउटा ग्रुपले चाहिँ तपाईँले साइलीलाई त्यस्तो गर्नु हुँदैन थियो भनेर एकदम रिस उठ्यो भनिदिनुहुन्छ, अर्कोले होइन त्यस्तो पनि हुन्छ कहिलेकाहीँ भन्ने खालको दुइटा हुन्छ नि। सो तर अब अडियन्स मसँग रिसाउनु भयो को मतलब चाहिँ केही हदसम्म मैले जुन क्यारेक्टर मलाई दिएको थियो मैले केही हदसम्म चाहिँ
कन्भिन्सिङ भयो,
गौरव सफल भएको
सफल भयो।
केही हदसम्म चाहिँ भयो कि जस्तो लाग्यो। त्यसैले
र साइलीलाई देखेर चाहिँ रुनु पनि धेरै पाएँ।
रुने आँखाभरि आँसु। जस उहाँहरूलाई चाहिँ कस्तो एकदमै म उहाँहरूकै कोही परिवारको मान्छे जस्तो गरेर एकदमै माया एक्सप्रेस गर्दै हुनुहुन्थ्यो कि हुन्छ नि अब। अनि होइन त्यो रियल त होइन नि त भन्यो, त्यो चाहिँ हो, तर हामी एकदमै यस्तो रियल फिल भयो भन्नुभयो, एकदम मजा लाग्यो एकदमै त्यो चाहिँ
सो अब नर्मली हामी दया दाईको क्यारेक्टरलाई हेरिराख्दाखेरि चाहिँ अलिकति त्यसरी अलिकति अर्कै टाइपको क्यारेक्टरमा देखिरहेको थियो, यसपालि अलिकति रिस्क मोल्नु भएको दाइ, डर थियो यो क्यारेक्टरलाई लिएर?
होइन, हरेक क्यारेक्टरलाई लिँदाखेरि रिस्क मोल्नुपर्छ, डर हुन्छ।
एडभेन्चर।
किनभने त्यो कुरा चाहिँ मलाई जहिले पनि के हुन्छ भने अघि मैले भने त्यो कनेक्ट हुनु सकिएन भने, अडियन्ससँग कनेक्ट हुनु सकिएन भने त्यो मजा आउँदैन कि त्यसको जो कुरा चाहिँ नै, अनि डर हुन्छ, त्यो हरेक कुरामा डराउनु पर्ने हुन्छ है। जबकि कुनै पर्दामा एउटा एक्टरले पर्फर्म गरिरहँदाखेरि त्यो चाहिँ मैले देखेको मान्छे हो अथवा यस्तो मान्छे हुन्छ भन्ने जब विश्वास लाग्छ नि त्यो चाहिँ सफल हो। अनि त्यो बनाउनुको लागि चाहिँ जहिले पनि रिस्क त भइहाल्छ नि, त्यो विश्वासिलो हुन्छ हुँदैन भन्ने त्यो एक्टरलाई डर लाग्ने कुरै त्यही हो नि होइन।
र साइली गीत आउँछ सबैलाई थाहा छ, एकदमै हिट गीत होइन, जुन एउटा सबैको नेपालीको एउटा त्यो मन जोडिएको छ त्यसमा र सबैले एक्सपेक्ट गर्नुभएको छ। आज फिल्म बनाउँदा फिल्मको यसरी रिभ्यू लिँदाखेरि चाहिँ कतिको त्यो आफूले न्याय गरे जस्तो पाइएको छ तपाईँहरूलाई? अझ झन् तपाईँ त झन् प्रड्युसर पनि हुनुहुन्छ, सो कतिको न्याय गरेँ मैले त्यो गीतलाई भन्ने लागिरहेको छ?
होइन, मैले यो सधैँ भन्दै आइरहेको छु र एउटा मलाई खुसी पनि के रहेको छ नि, मान्छेहरूले सधैँ या जब मुभी रिलिज हुने क्रममा हामी प्रमोसन हेरिरहेका थियौँ, सबैजनाले सुन साइली गीतसँग मतलब कम्पेयर गरेर राख्नु भएको थियो होइन। हामीले पहिले पनि एज अ जिएच इन्टरटेनमेन्टको एउटा वान अफ the member भएको हुनाले म के भन्न चाहन्छु भनेपछि मलाई अहिले चाहिँ बाहिर अडियन्सहरू हलबाट बाहिर निस्किँदा जब हामीले भेटिरहेछौँ उहाँहरूले त्यो गीतलाई सम्झिराख्नु भएको छैन कि, उहाँहरूले मुभीकै कुरा गरिराख्नु भएको छ र केही समय उहाँहरूले हामीलाई जुन अब राम्रो गर्नुभएको छ त्यो भन्ने कुरा सबै उहाँले मुभीकै कुरा गर्नुभएको छ र केही हदसम्म चाहिँ हामी टिम नै साइली टिम नै त्यो हिसाबले चाहिँ हामी सफल भएको जस्तो लाग्छ मलाई होइन। किनभने चाहिँ मैले कसैको पनि सुनेन ओहो त्यो गीत नरहेछ कस्तो बोर भयो भन्ने खालको मैले कसैको पनि सुनेन कि तपाईँहरूले आफ्नो पर्फर्मेन्स र तपाईँहरूको मतलब एज अ टिमले सबैले राम्रो काम गर्नुभएको छ भन्ने खालको रेस्पोन्स पाइरहेको छु। त्यो हिसाबले चाहिँ हामीले जुन हाम्रो लागि पनि एउटा रिस्क नै थियो, मान्छेले सबैले त्यहाँसँग कम्पेयर गरिरहेको थियो होइन, त्यो हिसाबले पनि हामी केही हदसम्म चाहिँ अब आजको दिनसम्म चाहिँ भन्दाखेरि चाहिँ सफल भएको जस्तो लाग्छ मलाई।
ओके, सो रिभ्यू वाइज चाहिँ राम्रो आइरहेको छ। अब बिजनेस अलिकति जाउँ, बिजनेस आज दोस्रो दिन चलचित्र रिलिज भएको, के भइरहेको छ, कस्तो छ सोहरूको फ्लो, कस्तो छ, बिजनेस वाइज कस्तो छ भइरहेको छ,
हजुर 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 हजुर। अब फ्राइडेको मर्निङभन्दा आफ्टरनुनदेखि राम्रो फ्लो आयो अडियन्सहरूको होइन, र आज शनिबारको दिन राम्रै भएको छ। म्याक्सिमम् हलहरूमा लाइक सिभिल मल, लबिममा होइन, अनि जय नेपालमा इभन, अनि अष्टनारायण के अरे तपाईँको गोपीकृष्ण, मैले थपाएसम्म इभन लाइक बिएसआरमा अनि एफक्युबमा पनि, एफक्युबमा त मैले भर्खर मलाई फोन आएको थियो, कतिजना त टिकट नपाएर पनि फर्किनु भयो अरे होइन। सो ग्रो भइरहेको छ, हामीले जुन हिसाबले सोचेका थियौँ त्यही हिसाबले नै मुभी गइरहेको छ भनौँ न,
जस राम्रो भइरहेको छ।
राम्रो भइरहेछ। अब एक्ज्याक्ट त्यो अब तपाईँले अब यदि अमाउन्ट फिगर खोज्नु भएको चाहिँ भएको भने चाहिँ मैले अहिले त्यो पार्ट चाहिँ मैले हेरेर आएको छैन होइन। सो त्यो भएको हुनाले मलाई अब एक्ज्याक्ट थाहा छैन, तर ग्रो चाहिँ भइरहेछ भनौँ न।
ओके, दादा के रहेछ मजा यसरी लाइभ रिभ्यू लिँदाखेरि, दर्शक अगाडि आएर साक्षात्कार गर्दाखेरिको चाहिँ मजा के रहेछ अडियन्सको अगाडि आएर?
सबभन्दा पहिलो त टाढा बसेर म सुटुक्क हेर्नु सुन्न मन पराउँछु, उहाँहरूले के भन्नुहुन्छ, अथवा अलिक तत्काल हेरेर रियाक्सन चाहिँ राम्रै आउँछ कि अलिक बासी हुँदै गएपछि उहाँहरूले साँच्चै कुरा एकछिनसम्म घरमा पुग्नुहुन्छ अनि उहाँहरूले फ्रेस कुरा सोच्नुहुन्छ होला कि ए यहाँ यस्तो भएको थियो भनेर। त्यही भएर टाढा टाढै थिएँ अनि अलिक नजिक पनि बिस्तारै आएँ। उहाँहरूले त्यही त एकदम आफ्नो खुसी साट्नुभयो कि म मन परेको अथवा क्यारेक्टरहरूको कुरा अथवा आफ्नै कथाहरू हेर्न पाएँ, त्यो खुसी साट्नु हुँदाखेरि आफूलाई खुसी लाग्छ। किनभने जो कुरा सोचेर हामीले काम गरेको छौँ त्यो चाहिँ नै देखिन्छ कि होइन, अडियन्सहरूमा पनि यो हाम्रो पनि हो सिनेमा भन्नुहुन्छ, त्यतिखेर चाहिँ खुसी लाग्छ।
बेलुका पनि गतिविधि हलहरूमा हामीले यो पाइरहेको सायद यो पहिलोचोटि नै यसरी हलमा हामीले अन्तर्वार्ता लिएको, आज कस्तो भइरहेको छ हजुरलाई चाहिँ लाइभ
एकदमै खोइ त्यो लाइभली त्यो एनर्जी पाउँदाखेरि चाहिँ एकदम म आफैभित्र नै एकदमै त्यो मेरो आफ्नै एनर्जी माथि डिस्टर्ब भइरहेछ।
गर्नुभयो कि भएन, पहिले पनि आउनुपर्ने रहेछ भनेर
ए होइन होइन, म आएको त थियो होला, गएको आएको पनि छु होइन।
होला।
होइन, हिँडेको गाजलुमा पनि मैले त्यो एउटा फाएको थिएँ, तर कस्तो भन्दाखेरि एक ठाउँमा त्यो किनकि त्यो टाइममा त्यसरी एकदम नोन फेस पनि थिएन जुन, अनि एउटा क्यारेक्टरको कुरा थियो, त्यो सायद त्यसले गर्दाखेरि नै नोटिसेबल नभएको होला सायद होइन। तर एकदम मजा आयो मलाई, एकदमै मजा आयो।
Thank you so much र एकदमै राम्रो भइरहेको छ।
Thank you, thank you.
अन्त्यमा के भन्नुहुन्छ दर्शक?
अब आज दोस्रो दिन मुभी रिलिज भएको होइन, जो कसैले पनि हेरिदिनु भएको छ, हामीलाई माया गरिदिनु भएको छ, उहाँहरू सबैजनालाई thank you so much भन्न चाहन्छु। र जो कसैले पनि हेर्नु भएको छैन या मेबी लाइक टाइम मिलेको छैन तपाईँहरूको, अब गएर प्लिज हेरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, त्यही नै।
त्यही मुभी रिलिज भइसकेको छ, सबै ठाउँमा एकचोटि गएर हेरिदिनु। अनि जस तपाईँहरू हाम्रो इमोसनमा साँच्चै नै तपाईँहरू पनि त्यो एकदमै ड्राइभ भएर फ्लोमा जानुहुन्छ भन्ने विश्वास गरेर राखेको छौँ।
हामीले धेरैचोटि भनिसक्यौँ है, आजसम्म जति एनर्जी दिनुभएको छ हामीलाई होइन, यो सदा यो एनर्जी बढिरहनेछ मलाई लाग्छ। तपाईँहरूको सबै प्रतिक्रिया हामीलाई स्वीकार्य छ, हेरेर चाहिँ हामीलाई प्रतिक्रिया दिनुहोला।
Thank you so much.
Thank you, thank you, thank you.